विराट यो श्रीमद् भागवत ज्ञान यो प्रवचन कार्यक्रमका प्रमुख वाचकज्यू र यस बिन्दवासिनी मन्दिर निर्माण र यसलाई पूर्णता दिने उद्देश्यले धर्म संस्कृतिको जगेडा गर्दै यो देशको शान्ति समृद्धि र सबैको खुसी र सुखको लागि आनन्द जीवनको लागि बिन्दवासिनी मन्दिरलाई निर्माण गरेर पूर्णता दिनको लागि लगाइएको यो श्रीमद् भागवत यो सप्ताह यो चाहिँ विशेष महाज्ञान यो कार्यक्रमका संयोजक भरतराज पौडेलज्यू, त्यसै गरी बागमती प्रदेशका यसै क्षेत्रका निर्वाचित माननीय बागमती प्रदेशका मुख्य सचेतक पुकार महर्जनज्यू, त्यसै गरी अर्का माननीय हाम्रा यसै क्षेत्रका उहाँले पनि र भरतराजजीले पनि यो कार्यक्रमको लागि गरेको हाम्रो माननीय देवी के अरे यमुना देवी श्रेष्ठज्यू, त्यसै गरी पूर्व मन्त्री र विशिष्ट व्यक्तित्व आदरणीय हाम्रा चाहिँ आदरणीय दाई दीप कुमार उपाध्यायज्यू र उपस्थित सम्पूर्ण यस क्षेत्रका विशिष्ट व्यक्तित्व आमा बुवा सम्पूर्ण दाजुभाइ दिदीबहिनी जो यो आजको कार्यक्रममा उपस्थित हुनुभएको छ, यो ज्ञान प्रवचन प्रमुख वाचकको प्रवचन सुन्नलाई सबैप्रति यो श्रीमद् भागवत यो चाहिँ ज्ञानले हामी सबैमा एउटा ऊर्जा र एउटा शान्ति छाओस् भनी सबैप्रति हार्दिक नमस्कारको अभिवादन गर्न चाहन्छु। सबैको जय होस्। नमस्कार। सर्वप्रथम यो आध्यात्म भनेको मान्छेको आत्मालाई परमात्मासँग कनेक्सन गराउने र एउटा मन र मस्तिष्कलाई शुद्ध, चित्त मन बुद्धि आत्मा शुद्ध गर्ने र चित्त मन आत्मा बुद्धि शुद्ध भयो भने गरेको काम सबै चाहिँ एउटा चाहिँ शुद्ध र एउटा राम्रो हुन्छ र पवित्र हुन्छ। र मन चित्त बुद्धि आत्मा शुद्ध भएन भने जतिसुकै प्रवचन सुने पनि त्यो प्रवचन सुनेको गाउँघरको उखान छ, भालुलाई पुराण सुना जत्तिकै हुनेछ। त्यसकारणले हामीले यहाँ आएको के को लागि, किन आएको भन्दाखेरि हामीभित्र अनेक मन छ, हामीभित्र अनेक मनस्थिति छ र समय परिस्थिति प्रतिकूल समयमा पनि मनस्थितिलाई अनुकूल बनाएर बाँच्नु मान्छेको पहिलो धर्म हो। यो धरतीमा रुँदै मान्छे आएको हुन्छ। रुँदै आउने भनेको आमाको पेटमा रहँदाखेरि समस्या थिएन, आनन्द थियो, शान्ति थियो। आमाले पीडा दुःख सहेर त्यहाँभित्र शान्तिपूर्वक राख्नुभएको थियो। तर धरतीमा झर्ने बित्तिकै चाहे राजाको होस् चाहे सामान्य नागरिकको बच्चा किन रुन्छ? अब समस्या हो। अब मैले नरोइकन कसैले मलाई खिलाउँदैन र म नरोइकन मेरो समस्या बुझ्दैन। त्यसकारणले समस्या बुझ्नलाई सम्बन्धित ठाउँमा पुग्न पर्ने अनि सुनाउन पर्ने। बच्चाले त रोएर सुनाएर आमाले स्तनपान गराउँछन्। त्यसकारण रुँदै आएको राम्रो कर्म गरे रुवाउँदै जाने। यो धरतीको जन्म र मृत्युको बिचको यो हामी अहिले यो चाहिँ कर्ममा छौँ। जन्म र मृत्युको बिचमा कर्म के गर्ने? कर्म राम्रो गरे धर्म प्राप्ति, कुकर्म गरे पाप प्राप्ति। गर्ने के आफैले जान्ने, हामीले आफैले जान्ने, स्वयंले जान्ने। चाहे वडा अध्यक्ष होस्, चाहे मान्य हुँदा होस्, चाहे मुख्यमन्त्री हुँदा होस्, चाहे मन्त्री हुँदा होस्, चाहे देशको प्रधानमन्त्री हुँदा होस्, राम्रो गरे राम्रो प्राप्ति, नराम्रो गरे नराम्रो प्राप्ति, नराम्रो समाप्ति। त्यस कारणले के गर्ने आफैले जान्ने, अरूले भन्ने, सुन्नेले सुन्ने, सुनेको कुरा सबैले गर्नुपर्छ भन्ने छैन। ठिक लागे गर्ने, ठिक नलागे नगर्ने। त्यस कारण धर्म के हो भन्दाखेरि धर्म एक शब्दमा धर्म भनेको सत्य हो। सत्य र ठिक धर्म हो। सत्य र ठिक गर्नु धर्म हो, असत्य गर्नु अधर्म हो। धर्म भनेको सत्य र ठिक आधारमा कर्म गर्नु नै धर्म हो। मैले बुझेको त्यही हो। एक लाइनमा धर्म के हो भन्दा सत्य नै धर्म हो। सत्य के हो? कर्म हो। कर्म भनेको सत्यमा आधारित हुन्छ। सबै कर्म हुँदैन, सबै कर्म हुँदैन, सबै गरिने काम कर्म हुँदैन, कुकर्म पनि हुन्छ।
कर्म भनेर गरिन्छ तर गलत गरिन्छ। त्यसकारणले यो आज हाम्रो भरतराज पौडेलले मलाई उद्घाटनकै दिन भन्नुभएको थियो, त्यो दिन अलि मैले भ्याउन गाह्रो छ भनेकै थिएँ। 5 गतेदेखि सुरु गरेको यो जुन अब यो श्रीमद् भागवत बिन्दवासिनी मन्दिरको निर्माणको लागि र यो मन्दिरको लागि यहाँ यो नेपाली बाबाले धेरै पहिला अगाडिदेखि नै सुरु गर्नुभएको। म पहिला पनि चाहिँ पर्यटन राज्य मन्त्री हुँदा, सङ्घीय गृह राज्य मन्त्री हुँदा पनि मलाई लाग्छ दीप कुमार दाईले एकचोटि मलाई धेरै अगाडि, मलाई लाग्छ आजभन्दा 8-10 वर्ष अगाडि होला सायद नेपाली बाबा हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँसँग पनि मैले भेट्ने अवसर पाएको थिएँ। त्यो बेलामा म दीप दाईसँग आएको हो यहाँ, र यो अहिले पछिल्लो समय चुरेछ। फेरि मलाई डोर्याएछन् भगवान्ले कि यो बिन्दवासीको मन्दिरको पूर्णताको लागि नपुग्ने पैसा बागमती प्रदेश सरकारले दिनको लागि सायद मलाई नै मुख्यमन्त्री बनायो कि। त्यसकारण भरतराजजीले भन्नुभयो 2 करोड जति पुग्दैन भनेको छ, त्यो 2 करोड बागमती प्रदेश सरकारले उपलब्ध गराउनेछ, गराउनेछ, गराउनेछ।
जय
यो किनभने यो बिन्दवासिनी मन्दिर उहाँले धेरै ठुलो मेहनत गरेर यो एरियाको जग्गा किन्नु भएको छ, यो संस्थाको नाममा छ। यो कुनै मलाई लाग्छ यो जग्गा विभिन्न तरिकाले प्राप्त भएको छ, यो चाहिँ के छ भने संस्थाकै नाममा छ। संस्थाकै नाममा जमिन भएपछि हामीलाई पैसा दिन समस्या छैन। कुनै चाहिँ सार्वजनिक अहिले चाहिँ जग्गामा मन्दिर बनाउन पर्यो, केही गर्नु पर्यो भने समस्या छ, तर यो संस्थाकै नाममा मलाई लाग्छ 28 रोपनी कति छ, 28 रोपनी जग्गा संस्थाको नाममा छ। उहाँले त कमै माग्नुभयो 2 करोड, मलाई त अझै बढी दिन मन थियो।
हो, जय।
उहाँले मनै खुम्चाउनु भयो, उहाँले मनै खुम्चाउनु भयो उहाँलाई चाहिँ।
मेरो मनमा छ दाइ, मैले भन्नै छु।
त्यस कारणले यहाँको समग्र विकासको लागि मन्दिरको लागि त छँदैछ, यहाँको डिपिआर बनाएर मन्दिर सम्पन्न हुनलाई 2 करोड छ भने अरू थप मलाई चाहिँ के छ भने हाम्रो चाहिँ यमुना देवी मान्यले, पुकार मान्यले पनि मलाई भन्नुभएको छ, यहाँको डिपिआर अनुसार त्यो मन्दिरलाई 2 करोड मात्रै होइन अरू पनि संरचना बनाउने। भोलि चाहिँ यहाँ आउँदाखेरि एउटा चाहिँ साधु सन्तहरू, साधकहरू यहाँ आएर काठमाडौँको चाहिँ यो एउटा चाहिँ देवभूमि, देवाधिदेव महादेव बस्ने, यो चाहिँ के छ भने पशुपतिनाथ दर्शन गर्न आउने अनेक विभिन्न किसिमका भारतबाट छिमेकी मुलुकबाट आउँदा पनि यो एउटा 28 रोपनीको आज यहाँ एउटा जमिन प्राप्त छ। हाम्रो दुई देशीय सम्बन्धको कुरा, सम्पर्कको कुरा, धार्मिक र आध्यात्मिक, हामी कहिलेकाहीँ काशी जान्छौँ, हामी गया जान्छौँ, विभिन्न चाहिँ श्राद्ध गर्न, तिथिमा आफ्नो पितृको उद्धार गर्न, त्यसै गरी हामी त्यहाँ चाहिँ के छ भने अर्को हामी महादेवको दर्शन गर्न जान्छौँ, के अरे हाम्रो चाहिँ विश्वनाथदेखि लिएर विभिन्न ठाउँमा हामी जान्छौँ। त्यताका धार्मिक यात्रीहरू यता आउँदा काठमाडौँको बिन्दवासिनी मन्दिरमा रहेको त्यहाँ चाहिँ राम्रो धर्मशाला बनाएको छ, सुविधा सम्पन्न भन्दा त्यो बागमती प्रदेश सरकारले बनाएको त्यहाँ लेख्न मलाई पनि मन छ।
हो, जय।
त्यस कारणले बागमती प्रदेश सरकारले त्यहाँ राम्रो धर्मशाला बनाएको छ। त्यहाँ तीर्थयात्रीहरू विदेशबाट आएका र स्वदेशबाट विभिन्न जिल्लाबाट आएकोले पनि पशुपतिनाथ दर्शन गर्न अरू प्रदेशबाट आएकोले नै बागमती प्रदेशको त्यो चाहिँ बनाएको धर्मशाला व्यवस्थित तरिकाले त्यहाँको चाहिँ म्यानेजमेन्ट गरेको छ, व्यवस्थापन गरेको छ। त्यो चाहिँ के छ भने बिन्दवासिनी मन्दिर भएको ठाउँमा राम्रो एउटा चाहिँ व्यवस्थापन छ भन्ने किसिमको यहाँको मलाई लाग्छ यहाँको संयोजन गर्ने हाम्रो चाहिँ भरतराजजी लगायत यहाँका समितिले त्यो राम्रो व्यवस्थापन गर्नु हुनेछ। मन्दिरको नाममा, धर्मको नाममा त्यो चाहिँ के छ भने एउटा पारदर्शी, जवाबदेही र हामी जनताप्रति उत्तरदायी, उहाँहरू समाज र चाहिँ साधु सन्तप्रति र धर्म संस्कृतिप्रति उत्तरदायी भएर पारदर्शी र यो चाहिँ के छ भने राम्रोसँग काम हुनेछ, त्यहाँ कुनै घोटाला हुँदैन भन्ने कुराको मेरो विश्वास हो, त्यो उहाँहरूबाट हुनेछ। त्यस कारणले त्यसका लागि आवश्यक पर्ने सतल निर्माणदेखि लिएर धर्मशालादेखि लिएर आउने आगन्तुकलाई बस्ने कुराको व्यवस्था सँगसँगै भविष्यमा यहाँका अब स्थानीय सरकार छ, यहाँको नगरपालिका र प्रदेश सरकार मिलेर अरू पनि संरचना भोलि 30-70मा स्थानीयले 30% हाल्यो भने चाहिँ भोलि स्थानीयले म 3 करोड हाल्छु, बागमती प्रदेशले 7 करोड हालिदिनु पर्यो भने हाम्रो पुकार महर्जन र यमुना देवीले भन्यो भने 7 करोड हालिदिन म तयार छु, स्थानीयले 3 करोड हाल्न तयार हुनु पर्यो। यो कमसेकम दुवैको स्वामित्व रह्यो, सहयोग गरे र संस्थाले राम्रोसँग यसको व्यवस्थापन गर्यो भने पछि अरू अरू पनि आउन सक्छ। यसलाई एकैचोटि यति धेरै 28 रोपनी जमिनलाई बनाउँदाखेरि एकैचोटि भूमिलाई पूर्ण रूपमा प्रयोग नगर्न मेरो आग्रह छ। भूमि बचाइराख्नुपर्छ। भवन बरु 3 तला, 5 तला, 10 तला स्ट्रक्चर डिजाइन इन्जिनियरसँग गर्नुहोस्। जमिन चाहिँ एकैचोटि दुरुपयोग गरेर धेरै चाहिँ यहाँ छँदैछ भनेर जथाभावी नबनाउनु होला। त्यो स्ट्रक्चर चाहिँ यस्तो होस् कि कमसेकम एक एक पाइको महत्त्व गरेर अहिले जमिनको कति गाह्रो छ, जमिन सिद्धिँदै गएको छ। 28 रोपनी भने चान्चुन होइन, यति राम्रो चाहिँ जमिन यहाँ छ। यसलाई अधिकतम सदुपयोग गरेर यो एरिया राम्रो बनाउने कुरामा तपाईँहरू सबै यहाँको चाहिँ यो चाहिँ बिन्दवासिनी मन्दिरसँग जोडिएका सम्पूर्ण यो चाहिँ के अरे धर्म संस्कृति परम्परा हाम्रो चाहिँ के अरे चाहिँ पूर्वी दर्शनलाई र यसलाई चाहिँ जोगाउँदै गर्दा नेपाललाई चाहिँ एउटा यो चाहिँ एउटा धर्मको यो चाहिँ जसले अधर्म गर्छन्, जसले अन्याय गर्छन्, अन्याय गर्ने आफै समाप्त गरेर जान्छन्। चाहे त्यो धर्ममा बसेर अधर्म गर्ने होस्, चाहे राजनीतिमा बसेर अधर्म गर्ने होस्, चाहे व्यापारमा बसेर अधर्म गर्ने होस्, चाहे सामाजिक कार्य गर्छु भनेर अधर्म गर्ने, कुकर्म गर्ने मान्छे जहाँसुकै जुनसुकै नामबाट गरे पनि अन्तिममा त्यो मान्छेको अन्त्य राम्रो हुनेवाला छैन, राम्रो हुनेवालै छैन। त्यसकारण राम्रो गर्ने मान्छेको अन्त्य नराम्रो हुनेवालै छैन, राम्रै हुन्छ राम्रो गर्नेको। त्यस कारणले राम्रो गर्नेलाई धर्मको बाटोमा हिँड्नेलाई एउटा कुरा चाहिँ के छ भने सकस हुन्छ, धेरै समस्यासँग जुझ्नुपर्छ, सत्यको पछाडि काँडै काँडा हुन्छ, त्यसलाई चाहिँ राप ताप खप्न सक्ने र धैर्यता राख्न सक्ने, सुन्न सक्ने र सहन सक्ने क्षमता धर्ममा हुनुपर्छ। अनि मात्रै धर्मले अन्तिम सङ्घर्षमा प्रहार गर्ने हो अधर्मसँग लड्नलाई। तर पहिला चाहिँ सुन्ने, सहने, आफू काहीँ कमजोर छ भने त्यसलाई चाहिँ कमजोरी छ भने सच्चिने, धर्मको पाठ त्यही हो, सुन्ने, सहने र सच्चिने। गलत मान्छे सच्चेन भने त्यसलाई ठिक ठाउँमा लाने, त्यो चाहिँ गर्नुपर्छ। धर्म भनेको जहिले पनि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। हाम्रा भगवानहरू पनि कति कैलाशमा बस्ने, हिउँ तपाईँको चाहिँ पर्वतमा बस्ने, अप्ठ्यारोमै बस्या हो नि, असजिलो ठाउँमै हुन्छ नि। तपाईँको चाहिँ भारतमा पनि चाहिँ के अरे चाहिँ त्यति पहाडको हिउँमा के अरे चाहिँ महादेवको चाहिँ के अरे उसको छ नि, के अरे भारतको चाहिँ अमरनाथ धेरै अप्ठ्यारो, धेरै सकसपूर्ण ठाउँमा छन्, सबै जान सक्दैन नि अमरनाथको दर्शन गर्न। त्यस कारणले चाहिँ सकसपूर्ण र सङ्घर्षपूर्ण मान्छेको जिन्दगी जन्मदै रोएर आएको हो। त्यस कारणले सङ्घर्ष छ, समस्या छ, सङ्घर्ष गऱ्यो भने समस्याबाट समाधान हुन्छ। भगवान् कृष्णले पनि भनेका छन् के अरे कर्म गर्नु फलको आशा नगर्नु भनेको चाहिँ के हो भने कर्म गर्ने मान्छेले फलको आशा गर्नै पर्दैन, कर्म गर्ने मान्छेले फलको आशा गर्नै पर्दैन, कर्म गर्नेले निश्चित फल प्राप्ति गर्छ, तर हरेस खान हुँदैन भने हो। कर्म गर्नेले निश्चित फल प्राप्ति गर्छ, जसले आश गर्छ त्यसले जिन्दगीमा केही पनि पाउँदैन, यो सत्य कुरा हो। आश गर्नेको जिन्दगी आशै आशमा जान्छ। त्यसमा कर्म गर्नेले आफूमा दृढ सङ्कल्प र विश्वास हुनुपर्छ कि म जुन लक्ष्यमा हुँदा त्यो प्राप्ति गरेर छोड्छु भन्ने हो। त्यस कारणले मैले आज अलिकति बढी बोलेँ कि यति मात्रै भन्दै यो आजको विशेष यो प्रोग्राम तपाईँहरूको 5 देखि 14 सम्मको यो एउटा आध्यात्मिक जागरण अभियान गुरुले श्रीमद् भागवत मार्फत यो जागृत गराउँदै हाम्रो समाजलाई शुद्धिकरण गर्दै सत्य र ठिकको पक्षमा, न्याय र इन्साफको पक्षमा सबै गरिब निमुखाको दिन आउँछ। भगवान कृष्ण पनि चाहिँ के छ भने कहाँ जन्मिनु भयो भन्दा जेलमा जन्मिनु भयो। सङ्घर्ष थियो नि, त्यहाँबाट कहाँ जानुभयो? नदी पार गरेर हामीले सुन्दै गर्दाखेरि बाढीको बिचमा चाहिँ एउटा गोठाला बनेर सामान्य चाहिँ एउटा चाहिँ गोठाला गाई गोठालो बन्दै न शिक्षा न दीक्षा न पठन न पाठन र एउटा चाहिँ सङ्घर्ष गरेर आफ्नो शक्तिशाली चाहिँ के छ भने मामा कंसको अन्त्य गर्न सके नि। त्यस कारणले शिक्षा दीक्षा पढाइ नभएको सङ्घर्ष गरेर समस्यासँग जुझ्ने एउटा बालकले एउटा सक्षम र एउटा राजा बनेर बसेको कंसको पनि वध गर्न सक्दो रहेछ। त्यसको लागि दृढ सङ्कल्प चाहिँदो रहेछ। त्यस कारणले हामी त्यही सप्ताह त्यही चाहिँ के छ भने कृष्णको लीला चरित्रको बारेमा हामी आज चाहिँ तपाईँहरू यो चाहिँ 5 देखि 14 सम्मको हामी लिँदैछौँ। हाम्रो पूर्वी दर्शनमा तिनवटा चाहिँ महापुरुषहरूको चाहिँ हामी कुरा गर्छौँ। एउटा शिव सत्यको प्रतीक, राम मर्यादाको प्रतीक, कृष्ण लीलाको प्रतीक। कृष्ण भनेको लीलाको प्रतीक हो। शिव सत्य हो, शिव सुन्दर हो, शिव सत्य हो भन्छ नि, शिव सत्यको प्रतीक हो, राम मर्यादाको प्रतीक हो। मर्यादामा आम सबै मान्छे आफ्नो मर्यादामा बस्नुपर्छ, नैतिकतामा बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ भन्ने राम मर्यादाको प्रतीक हो। कृष्ण भनेको लीला हो, जन्म हो। जसरी जन्मदा रुँदै जन्मदै मर्दा रुवाउँदै जाने, बिचमा राम्रो काम गर्यो भने त्यो लीला हो। त्यो लीला कृष्णले जन्म गरेर, त्यही भएर हामी कृष्णको जन्माष्टमी मनाउँछौँ। त्यो मान्छेको रूपमा लीला गर्न कृष्ण आउनु भएको थियो, मान्छेको रूपमा लीला गर्नको लागि राम आउनु भएको थियो। उहाँले नैतिकता र चाहिँ एउटा चाहिँ मर्यादा सिकाउनु भयो। उहाँले लीला के हो, मान्छेको जीवनको सङ्घर्ष के हो, मान्छेको जीवनमा कस्तो कस्तो अप्ठ्यारो दिन आउँछ भन्ने कुराले उहाँले सङ्घर्ष सिकाउनु भयो, उहाँले नैतिकता सिकाउनु भयो। भगवान शिवले सत्यको कुरा र निष्ठा र इमान्दारिताको कुरा सिकाउनु भयो। त्यसकारण हाम्रो पूर्वी दर्शनमा तिनवटा हामीले माग्ने धर्ममा तिनवटा महानायक, एउटा चाहिँ सनातनीय दर्शनका तिनवटा महानायकले तिनवटा युगमा चाहिँ तिनवटा कुरा सिकाएर जानुभएको छ। त्यो तिनवटा युगको कुरा सिक्यो भने हामीलाई अरू केही पनि सिक्नु पर्दैन। सबैको जय होस्, नमस्कार, जय होस्।